सबका सब चोरे भन्छ। यही लोकतन्त्र हो भन्, होइन भने कुटे खान्छस् भन्ने पनि लोकतन्त्र हुन्छ। त्यो भत्तेरिका के बोल्नुपर्छ कि म यतिकै रोक्यौँ? काँडाले घोचे जस्तो लाग्छ मलाई लोकतन्त्रको जीवन हाम्रो देशमा। ए जिना भी कोही जिना है लल्लु भन्छ नि अमिताभ बच्चनले। हाम्रो विचारलाई मार्नेहरू हुन् यिनीहरू। त्यो यो युट्युबको सिस्टम हुँदैन थियो भने दुनियाँले मेरो अनुहारै नदेखिकन म मर्थेँ। लोकतन्त्र भनेको पाँचवटा कुरामा हुन्छ भनेको छु मैले। Accountability, meritocracy, transparency, right man right place, reward and punishment. इमान्दारिताको यहाँ कुनै स्थान छैन। यस्तो पनि लोकतन्त्र हुन्छ जहाँ गुरुहरूको आत्मा रुवाएर, गुरुहरूलाई कालो मोसो लगाएर, थर्काएर, हप्काएर। तर यो एउटा प्रतिनिधि कथा हो। टोल टोलमा यस्ता कथा छन्, हरेकको मनमा यस्ता वेदनाहरू छन्। त्यहाँबाट नै रिटायर भएँ। उहाँलाई पनि त्यो ठाउँले कोपमा पार्यो भन्ने कुरा पछिबाट मैले सुने, किनभने त्यो बेलासम्ममा त्रिभुवन विश्वविद्यालयका आधा भिसीहरूमाथि कालो मोसो लगाइसकिएको थियो। माधव शर्मा त्रिभुवन विश्वविद्यालयका उपकुलपति कालो मोसो, चिरञ्जीवी शर्मा पोखरा विश्वविद्यालयको उपकुलपति कालो मोसो, महेशराज दाहाल पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष कालो मोसो। के बोल्नुपर्छ कि म यतिकै रोक्यौँ? यस्तो पनि लोकतन्त्र हुन्छ जहाँ गुरुहरूको आत्मा रुवाएर, गुरुहरूलाई कालो मोसो लगाएर, थर्काएर, हप्काएर, यही लोकतन्त्र हो भन्, होइन भने कुटे खान्छस् भन्ने पनि लोकतन्त्र हुन्छ। यी जो साना युट्युबका माध्यमहरू छन्, यी कुरा भन्नको लागि मैले यी माध्यमहरू प्रयोग गरेको हो। तपाईँहरूलाई पत्यार लाग्दैन होला, कान्तिपुरमा आजसम्म मेरो अन्तर्वार्ता बजेको छैन, एनटिभीमा छैन, गोर्खा पत्रिकामा छैन। कस्तो भत्तेरिका। उहाँ पत्रकार मेरो मित्र हुनुहुन्छ हाम्रो पुरुषोत्तम दाहालजी, घटना र विचार चलाउनु भयो, त्यो जन्माउनु भयो, त्यहीँबाट विस्थापित गराइदिए। पुष्पलालले कम्युनिस्ट पार्टी खोले, उसैलाई गद्दार भनिदिए। जुन आमाले आफूलाई जन्माइन् ती पनि बोक्सी हुन्छन् र। तर भन्यौँ हामीले, बीपी कोइरालालाई हामीले भारतको दलाल भनेर लखेट्यौँ। आत्मवृत्तान्त पढ्दाखेरि मात्रै थाहा भयो वास्तवमा बीपी कोइरालाले त्यो हालमा पुर्याउने त्यही भारत रहेछ। कस्तो इतिहास पढ्यौँ, कस्तो ज्ञान हाम्रो, के मान्छेहरू हामी। म आफै प्रति यस्ता प्रश्नहरू लिएर हिँडेको छु। काँडाले घोचे जस्तो लाग्छ मलाई लोकतन्त्रको जीवन हाम्रो देशमा। मान्छे मरिसकेपछिको श्रद्धाञ्जली हेरि नसक्नुहुन्छ। भर्खरै को बित्नु भएको थियो त्यस्तै म देखिरहेको थिएँ कता हो अर्को। यो मृत्युको संस्कार त कतै हामीलाई पछ्याइराखेको छैन, के भइरहेको हो यो? बिस्मिल्ला खाँ भन्ने एकजना ठुला सनाई वादक थिए भारतका, तिनको मृत्युलाई लिएर जयबहादुरीले एउटा प्रतिक्रिया दिइरहेकी थिइन्, क्या हो रहा है आजकल इस देश में, हर बडे बडे लोग मरते जा रहे हैं, मरते जा रहे हैं। हाम्रो देशमा यो के भइरहेको? गुरुहरूमाथि कालो मोसो लगाउने, युवाहरूमाथि गोली हान्ने, हामीहरू चाहिँ मदहोस भएर जीवन चलाउने। ए जिना भी कोही जिना है लल्लु भन्छ नि अमिताभ बच्चनले। कहीँ हामी मरिसकेका मान्छे त होइनौँ। त्यसकारण मलाई त्यो किताबको शीर्षक अक्सर याद आउँछ, जुन किताबको शीर्षक छ जिउँदो युगका मरेका मान्छे। त्यसको लेखक यहीँ हुनुहुन्छ भने क्षमा गर्नुहोला मलाई। जिउँदो युगका मरेका मान्छे, युग मरेको हुनुपर्ने, मानिस जिउँदै हुनुपर्ने, तर हाम्रो देशमा उल्टो भयो जस्तो लाग्छ मलाई। एउटा मान्छे त हुनुपर्ने जसले आफूलाई जिउँदो छु भनेर भन्न सकोस्। रुवान्डामा जुन दिन 10 लाख मानिसहरूको हत्या भएको थियो, त्यसमा एउटा दम्पति पनि गुज्रिँदै थियो। आँखाको अगाडि श्रीमतीको रेप भयो, उसको श्रीमानले चाहिँ मरेको बहाना गरेर ती घोप्टो परेर लडिरहेको थियो। आफ्नो श्रीमतीको रेप पछिको हत्यालाई उसले देखेको नदेखे सहनु पर्यो, हेर्नु पर्यो। यो घटना महाभारतमा मात्रै हुन्छ भन्ने कुरा त होइन रहेछ। त्यसपछि द्रौपदी क्रुद्ध भएकी थिइन्। भीष्म पिता जस्तो जाज्वल्यमान व्यक्ति, विदुर जस्तो ज्ञानी व्यक्तिको सभामा एकजना महिलामाथिको चिरहरण, यसको उत्तर इतिहासले दिनुपर्छ। त्यही नै महाभारत थियो। तर रामायण के थियो? एउटा धोबी थियो, यो रामचन्द्र ठुलो कुरा गर्छ, अर्काले लगेकी स्वास्नी बोकेर बसिरहेछ, फुर्ती लाउँछ भनेर वार्ता गर्दा रहेछन्। त्यसपछि रामचन्द्रले भने सीतालाई जङ्गलमा लगेर छोडिदिनु। लव कुशको जन्म त्यहीँ भएको थियो। तर अहिले पनि एउटा प्रश्न रामचन्द्रको अगाडि तेर्स्याउँछ, गर्भवती सीतालाई सत्यवादी भन्ने नाममा, निष्ठावान भन्ने नाममा जङ्गलमा लगेर छोड्नु वास्तवमा रामचन्द्रको बहादुरी थियो। यी सबै प्रश्नहरू जिउँदैछन्। जब सत्ययुगका यी प्रश्नहरू जिउँदैछन् भने हामीहरू त कलियुगका मान्छे हौँ। यहाँ निष्ठा हुँदैन, इमान्दारिताको यहाँ कुनै स्थान छैन, व्यावसायिकता भन्ने काहीँ पनि देखिँदैन। हाम्रो जेठान साहब राजदूत यहाँ हुनुहुन्छ। आज राजदूत पद बजारमा किन्न बेच्न पाइन्छ। 4 करोड मैले यो किनेको हो भन्थिन् अस्ट्रेलियामा राजदूत भएकी कमरेडनी। आश्चर्य हो नि। हिजोका कुटनयिकहरू, कोही पनि कुटनयिकलाई तपाईँले पिकअप गरेर हेर्नुभयो भने, केशरबहादुर केसीलाई नै मैले 80 वर्षको उमेरमा एउटा अन्तर्वार्ता लिएको थिएँ। कुमारी हलको पछाडिपट्टि उहाँको निवास थियो, थरथर थर काँप्नुहुन्थ्यो। केशरबहादुर केसीले 7 सालको दशकमै कलकत्ता युनिभर्सिटीबाट अङ्ग्रेजीमा पोस्ट ग्रेजुएट गर्नुभएको थियो। जुडिसियरी सिस्टम अफ नेपाल भन्ने धेरै ठुलो किताब उहाँले लेख्नुभएको थियो। भेगबहादुर थापाको किताब भर्खरै बजारमा आएको छ। ती सबै हाम्रा पूर्वजहरूमा कुनै न कुनै प्रतिभा, कुनै न कुनै क्षमता भएको भन्ने उनीहरूको कृतिले देखाउँछ। केशरबहादुर केसीसँग भेट गर्नको लागि माओ सेतुङ राति कालो सिसामा चढेर नेपालको एम्बेसीमा आउनुहुन्थ्यो भनेर मलाई चीन गएको बेला पोहोर एकजना चिनिया मित्रले भन्नुहुन्थ्यो। आज हाम्रो नेपालको चीनको लागि राजदूतलाई परराष्ट्र मन्त्रीले सम्म प्रमाणपत्र थापेन, परराष्ट्रको निर्देशकले थाप्यो। हामी त्यहाँ आइपुगेका छौँ। यी प्रश्नहरूको खोजी टेलिभिजनको पर्दाबाट, पत्र पत्रिकाहरूको माध्यमबाट विचरण गर्ने भन्ने मेरो सोचाइ थियो। तर यति पार्टिसन, यति पार्टिसन, गरिमाको सम्पादक पनि हत्यारा हो भनेको छु मैले। यिनीहरू भौतिक हत्यारा हुन्, यिनीहरू बौद्धिक हत्यारा हुन् भनेको छु। हाम्रो विचारलाई मार्नेहरू हुन् यिनीहरू। साहित्यमा पार्टिसन, प्रतिभामा पार्टिसन, कूटनीतिमा पार्टिसन, जातीयतामा पार्टिसन, त्यस्तो पनि हुन्छ? त्यस्तो पनि लोकतन्त्र हुन्छ? यो सिस्टम हुँदैन थियो, यो युट्युबको सिस्टम हुँदैन थियो भने दुनियाँले मेरो अनुहारै नदेखिकन म मर्थेँ। यस्तो पनि लोकतन्त्र हुन्छ? यो कस्तो लोकतन्त्र हो यो? त्यसकारण लोकतन्त्र भनेको 5वटा कुरामा हुन्छ भनेको छु मैले। Accountability, meritocracy, transparency, right man right place, reward and punishment. म केही भएँ भने दुनियाँले भन्नुपर्छ यस कारणले भएको, दुनियाँले भन्नु पर्यो नि। भएन भने पनि यस कारणले ट्रान्सपरेन्ट हुनु पर्यो। राम्रो काम गऱ्यो भने स्याबास यो पो हो त, दुनियाँले भन्नु पर्यो। तर कसले राम्रो काम गरिरहेछ, कसले राम्रो काम नगरिरहेछ, कसैले पनि केही भन्न सक्ने स्थिति हुँदैन। 17 सालको कदम जे आरोप लगाएर राजाले चालेका थिए, वास्तवमा हाम्रो समाज र राजनीति ठ्याक्कै त्यहीँ देख्छु म। पृथ्वीनारायण शाहले यो देशको जग हालिदिए, राजा महेन्द्रले यसको पूर्वाधार खडा गरिदिए। आज सबैको लक्ष्य तिनै दुईटा राजा विरुद्धमा छ। बीपी कोइरालाले लोकतन्त्र ल्याइदिए, हाम्रो सारा सामर्थ्य त्यसैलाई बदनाम गर्नमा व्यतीत भयो। राजा राजा भन्थे बीपी कोइराला, राजाले लगेर त्यही बीपी कोइराला लगेर नृशंस जेलमा हालिदियो। मैले ज्ञानेन्द्र राजासँग भेटेको थिएँ पछिल्लो चोटि, सरकार तिमीहरूको कुकर्मले गर्दा यो दिन आएको, यसमा सबभन्दा राम्रो छ चित्त बुझाएर बस्नु है भने। बुढाले मलाई गेट देखाइदियो, तिमी गए हुन्छ भनिदियो। किनभने जय जयकार चाहन्छ राजा भन्ने वस्तु फेरि। हवस् सरकार भने म त्यहाँबाट गएँ, बाहिर आउँदा त यो दरबारिया भन्छ फेरि यो बाहिरको फेरि।
हामी किन यस्ता छौँ भन्ने कुरा हो। एकजना ठुला विद्वानले धेरै पहिला भनेका थिए, मभन्दा अगाडिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँ बदल्नु हो। व्याख्याले दुनियाँ बदलिँदैन। धर्मलाई पनि समय सापेक्ष बनाउनुपर्छ। धर्मान्धता आजको प्रश्न होइन, धार्मिकता आजको प्रश्न हो। तरबार निकाल्छु, काट्छु, मार्छु भन्ने, पहेँलो लुगा लगाउने, दारी पाल्ने, दारा किट्ने, त्यसले धर्मलाई सुनिश्चित गर्दैन। धर्मका साथीहरूसँग यो विषय मैले सेयर गर्न चाहेँ, तर उनीहरू यो सुन्न तयार छैनन्, किनभने उनीहरूको जीवन डबल स्ट्यान्डर्ड छ। कमसेकम नेपालमा मैले निष्ठाको मान्छे, धर्मको मान्छे, आस्थाको मान्छे देखेकै छैन। सबका सब चोरे भन्छ नि हिन्दी सिनेमामा। हामीले लिएको बाटो ठिक छैन, तर यो ठिक छैनको रियलाइजेसन सबभन्दा पहिला आफूमा हुनुपर्छ, त्यसपछि मात्रै दुनियाँ बदलिन्छ। किनभने अरूलाई बदल्ने हो भने पहिला आफू बदलिनुपर्छ। त्यो प्रक्रियामा हामी छैनौँ। हाम्रो शिक्षा व्यवस्था पनि त्यस्तो भएन। जीवनका सबै अङ्गमा हामीले यो पद्धतिलाई अवलम्बन गरेनौँ। पछिल्लो पटक एउटा टेलिभिजनमा म आबद्ध थिएँ, यी कुराहरू मुख्य रूपमा त्यहाँ उठाउँथेँ। त्यो टिभी एक वर्षभित्रमै र त्यो कार्यक्रम यति लोकप्रिय र बहुप्रचारित भयो, त्यसको परिणाम उसले मलाई त्यहाँबाट निकालिदियो। आफ्नो हित पनि चाहँदो रहेछ यिनीहरू भन्ने मलाई पछिल्लो रियलाइजेसन हो। गुरुहरूलाई मान्नै पर्छ, अग्रजहरूलाई मान्नै पर्छ, योग्यतालाई मान्नै पर्छ, त्यो बिना केही पनि हुँदैन। त्यसको लागि प्रकृतिलाई हामीले मान्नु पर्यो, प्रविधिलाई पनि हामीले मान्नु पर्यो, ज्ञान र विज्ञानलाई पनि हामीले मान्नु पर्यो। तर प्रकृतिले जोडेको, पूर्वजहरूले कमाएको यो देश यति भाग्यशाली र यति उर्वर छ, यी तिनटै कुरा नभए पनि हामी हाम्रो देशलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। त्यसको लागि हामीले पशुपतिलाई व्यवस्थित गर्न सक्नुपर्छ, सगरमाथालाई व्यवस्थित गर्न सक्नुपर्छ, लुम्बिनीलाई व्यवस्थित गर्न सक्नुपर्छ। यति यसमा के बुद्धि पनि चाहिँदैन, के पनि चाहिँदैन। सगरमाथाको पानी मात्रै दोहन गरे पनि हुन्छ। मिनरल वाटर भनेको त्यही हो। संसारको सबभन्दा राम्रो पानी भनेको सगरमाथाको हो, हिमालको हो। तर हामी बनारसको पानी किनेर खान्छौँ। लाज घिन के यो पानी यहाँको होइन नि त, ग्यारेन्टी छ, ग्यारेन्टी छ क्या। म 1100 पानीको 2057 सालदेखि कतिचोटि भने मैले, केही नभए 1000 चोटि भने होला यो। 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, 1100 तिर्छु मिनिमम कस्ट, अर्को 1100 प्रति ट्याङ्कर किनेर खान्छु। एक दिन बानेश्वर शाखामा गएर बाबु म त हैरान भइसकेँ, यो बिजुली स्थगन पानी स्थगन गर्दै हुँदैन भने। स्थगन त हुन्छ सर, तर तपाईँले मेलम्ची पाउनुहुन्न भन्थ्यो। मेलम्ची देखाइ देखाइ 30 वर्ष लुटे यिनीहरूले। अन्त सत्य के हो भने मेलम्चीको पानी कहिले पनि आउँदैन काठमाडौँमा, आए पनि व्यवस्थित हुँदैन। उल्टो हामीले मेलम्ची चलाउनाले मेलम्ची बजार ध्वस्त भयो, करोडौँका सपना बर्बाद भए त्यहाँ। यो भर्खरै यही साल मात्रै बनाएको डाक्टर साहब यो घर भन्थ्यो, पोहोर म मेलम्ची हेर्न गएको थिएँ, 5 स्टार स्टोरी बिल्डिङ खडा गरेको थियो। उद्घाटनको राति नै बाढी आएर उसको कथाको अन्त्य भयो। तर यो एउटा प्रतिनिधि कथा हो, टोल टोलमा यस्ता कथा छन्, हरेकको मनमा यस्ता वेदनाहरू छन्। डाक्टर साहब पशुपतिको चिफ मात्रै हुनु भएन, पशुपतिमा विद्यावारिधि पनि गर्नुभएको उहाँले। उहाँ पशुपतिको सदस्य सचिव हुनुभयो भन्ने सुन्दाखेरि म छक्क परेको थिएँ, किनभने यहाँ त राइट म्यान राइट प्लेस होइन, राइट म्यान रङ प्लेस हो। उहाँ कसरी त्यसको सदस्य सचिव हुनुभयो होला भन्ने लाग्यो। त्यो पशुपतिको जुन बागमती हेर्नुहोस् त, ल बागमती त्यो त ग्रहण गर्ने पवित्र पानी हो नि, त्यो त त्यहाँ ढल भएको छ होइन, सबैलाई थाहा छ नि त। 74 अरब त त्यसलाई सफाइ गर्ने भनेर खर्च गरिसकेको छ। बागमती सुदृढीकरण अधिकार सम्पन्न आयोग भन्ने नाममा संस्कृतमा स्नातकोत्तर गरेकाहरू त्यसको चिफ भएर हिँडेका छन्। कस्तो संस्कृत शिक्षा गाँठे हाम्रो देशको। शिक्षा र जीवनको बिचमा तालमेल हुनुपर्छ कि पर्दैन? गुरु भनेपछि त अलिकति गुरु जस्तो हुनुपर्छ होला, सैनिक भनेपछि त अलिकति सैनिक जस्तो हुनुपर्छ होला नि त। तर हामीले त्यो बागमतीलाई पनि त्यसै छोडिदिउँ। तपाईँहरूलाई विश्वास लाग्दैन होला, तर लुम्बिनी परिसरभित्र भिक्षु मारिएको छ हाम्रो देशमा। लुम्बिनी परिसरमा तपाईँहरू त्यहाँ पुग्नु भएको छ भने फेरि तुरुन्त गइहाल्नु होला। जुन तौले कपिलवस्तुको दरबार हो त्यो यति अव्यवस्थित र असरल्ल छ, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। विदेशीहरूले, जापानीहरूले यो चाहिँ गौतम बुद्धको जन्मस्थलको माटो हो भनेपछि तुरुन्तै ढोक्छन् त्यहाँ, कति पैसा चाहियो तपाईँले थपक्कै दिन्छन्। तर हामी भिक्षु मार्छौँ। सगरमाथामा त्यो फोहोरको डङ्गुर, बियरको र रक्सीको बोतलको कुँडा कर्कट यति कि त्यो अब कालो हुने, त्यो गलत हो भन्ने अभिप्रायले म मिडियामा जोडिएको हो। धेरै बोल्न त मन थियो, मैले अघि भने समयको पाबन्दीले म यहाँभन्दा अगाडि जान सकिनँ। यति भन्न पाएकोमा म आनन्दले विभोर भएको छु। आज सभा छोडेर जानु परेकोमा म आहत जस्तो पनि छु, किनभने उता पनि प्रतीक्षा, यहाँ धेरै फोन आइसक्यो मलाई। र म आज छुट्टिन्छु डाक्टर साहेब, तपाईँहरूको कुरा सुन्ने गरी अर्कोचोटि म आउँछु, क्रिया प्रतिक्रिया पनि लिन्छु, सोचौँ भन्छु के म नेपाल र नेपालीलाई। अब मान्छेहरू के भन्न थालेका छन् भने सायद हाम्रो भाग्य र भविष्य अब अन्धकारमा हो कि त्यो भन्न थालेका छन्। प्रत्येक नेपाली जन्मिँदैले 81,000ले ऋणी हुन्छ, 24 खरब हाम्रो माथि ऋण छ। जुम्ला र हुम्लाको मान्छेलाई थाहा पनि छैन कि म माथि यति ऋण किन भयो। बाजुरामा बहिनीहरू चौरमा सुत्केरी हुन्छन्। त्यहाँबाट नै रिटायर भएँ। उहाँलाई पनि त्यो ठाउँले कोपमा पार्यो भन्ने कुरा पछिबाट मैले सुने, किनभने त्यो बेलासम्ममा त्रिभुवन विश्वविद्यालयका आधा भिसीहरूमाथि कालो मोसो लगाइसकिएको थियो। माधव शर्मा त्रिभुवन विश्वविद्यालयका उपकुलपति कालो मोसो, चिरञ्जीवी शर्मा पोखरा विश्वविद्यालयको उपकुलपति कालो मोसो, महेशराज दाहाल पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष कालो मोसो। के बोल्नुपर्छ कि म यतिकै रोक्यौँ? यस्तो पनि लोकतन्त्र हुन्छ जहाँ गुरुहरूको आत्मा रुवाएर, गुरुहरूलाई कालो मोसो लगाएर थर्काएर हप्काएर यही लोकतन्त्र हो भन्, होइन भने कुटे खान्छस् भन्ने पनि लोकतन्त्र हुन्छ। यी जो साना युट्युबका माध्यमहरू छन्, यी कुरा भन्नको लागि मैले यी माध्यमहरू प्रयोग गरेको हो। तपाईँहरूलाई पत्यार लाग्दैन होला, कान्तिपुरमा आजसम्म मेरो अन्तर्वार्ता बजेको छैन, एनटिभीमा छैन, गोर्खा पत्रिकामा छैन। कस्तो भत्तेरिका। उहाँ पत्रकार मेरो मित्र हुनुहुन्छ हाम्रो पुरुषोत्तम दाहालजी, घटना र विचार चलाउनु भयो, त्यो जन्माउनु भयो, त्यहीँबाट विस्थापित गराइदिए। पुष्पलालले कम्युनिस्ट पार्टी खोले, उसैलाई गद्दार भनिदिए। जुन आमाले आफूलाई जन्माइन् ती पनि बोक्सी हुन्छन् र, तर भन्यौँ हामीले त्यो पनि। बीपी कोइरालालाई हामीले भारतको दलाल भनेर लखेट्यौँ। आत्मवृत्तान्त पढ्दाखेरि मात्रै थाहा भयो वास्तवमा बीपी कोइरालाले त्यो हालमा पुर्याउने त्यही भारत रहेछ। कस्तो इतिहास पढ्यौँ, कस्तो ज्ञान हाम्रो, के मान्छेहरू हामी। म आफैप्रति यस्ता प्रश्नहरू लिएर हिँडेको छु। काँडाले घोचे जस्तो लाग्छ मलाई लोकतन्त्रको जीवन हाम्रो देशमा। आफूभित्रको प्रतिभा देखाउन इन्डियन आइडल्समा दृष्टिविहीन मेनुका पौडेलहरू आबद्ध हुनुपर्छ र हामीहरू यहाँ वाह वाह गर्छौँ। मान्छे मरिसकेपछिको श्रद्धाञ्जली हेरि नसक्नुहुन्छ। भर्खरै को बित्नु भएको थियो त्यस्तै म देखिरहेको थिएँ कता हो अर्को। यो मृत्युको संस्कार तक कतै हामीलाई पछ्याइराखेको छैन, के भइरहेको हो यो? बिस्मिल्ला खाँ भन्ने एकजना ठुला सनाई वादक थिए भारतका, तिनको मृत्युलाई लिएर जयबहादुरीले एउटा प्रतिक्रिया दिइरहेकी थिइन्, क्या हो रहा है आजकल इस देश में, हर बड़े बड़े लोग मरते जा रहे हैं, मरते जा रहे हैं। हाम्रो देशमा यो के भइरहेको? गुरुहरूमाथि कालो मोसो लगाउने, युवाहरूमाथि गोली हान्ने, हामीहरू चाहिँ मदहोस भएर जीवन चलाउने। ए जिना भी कोही जिना है लल्लु भन्छ नि अमिताभ बच्चनले। कहीँ हामी मरिसकेका मान्छे त होइनौँ। त्यसकारण मलाई त्यो किताबको शीर्षक अक्सर याद आउँछ, जुन किताबको शीर्षक छ जिउँदो युगका मरेका मान्छे। त्यसको लेखक यहीँ हुनुहुन्छ भने क्षमा गर्नुहोला मलाई। जिउँदो युगका मरेका मान्छे।
युग मरेको हुनुपर्ने, मानिस जिउँदै हुनुपर्ने, तर हाम्रो देशमा उल्टो भयो जस्तो लाग्छ मलाई। एउटा मान्छे त हुनुपर्ने जसले आफूलाई जिउँदो छु भनेर भन्न सकोस्। रुवान्डामा जुन दिन 10 लाख मानिसहरूको हत्या भएको थियो, त्यसमा एउटा दम्पति पनि गुज्रिँदै थियो। आँखाको अगाडि श्रीमतीको रेप भयो, उसको श्रीमानले चाहिँ मरेको बहाना गरेर ती घोप्टो परेर लडिरहेको थियो। आफ्नो श्रीमतीको रेप पछिको हत्यालाई उसले देखेको नदेखे सहनु पर्यो, हेर्नु पर्यो। यो घटना महाभारतमा मात्रै हुन्छ भन्ने कुरा त होइन रहेछ। त्यसपछि द्रौपदी क्रुद्ध भएकी थिइन्। भीष्म पिता जस्तो जाज्वल्यमान व्यक्ति, विदुर जस्तो ज्ञानी व्यक्तिको सभामा एकजना महिलामाथिको चिरहरण, यसको उत्तर इतिहासले दिनुपर्छ। त्यही नै महाभारत थियो। तर रामायण के थियो? एउटा धोबी थियो, यो रामचन्द्र ठुलो कुरा गर्छ, अर्काले लगेकी स्वास्नी बोकेर बसिरहेछ, फुर्ती लाउँछ भनेर वार्ता गर्दा रहेछन्। त्यसपछि रामचन्द्रले भने सीतालाई जङ्गलमा लगेर छोडिदिनु। लव कुशको जन्म त्यहीँ भएको थियो। तर अहिले पनि एउटा प्रश्न रामचन्द्रको अगाडि तेर्स्याउँछ, गर्भवती सीतालाई सत्यवादी भन्ने नाममा, निष्ठावान भन्ने नाममा जङ्गलमा लगेर छोड्नु वास्तवमा रामचन्द्रको बहादुरी थियो। यी सबै प्रश्नहरू जिउँदैछन्। जब सत्ययुगका यी प्रश्नहरू जिउँदैछन् भने हामीहरू त कलियुगका मान्छे हौँ। यहाँ निष्ठा हुँदैन, इमान्दारिताको यहाँ कुनै स्थान छैन, व्यावसायिकता भन्ने काहीँ पनि देखिँदैन। हाम्रो जेठान साहब राजदूत यहाँ हुनुहुन्छ। आज राजदूत पद बजारमा किन्न बेच्न पाइन्छ। 4 करोड मैले यो किनेको हो भन्थिन् अस्ट्रेलियामा राजदूत भएकी कमरेडनी। आश्चर्य हो नि। हिजोका कुटनयिकहरू, कोही पनि कुटनयिकलाई तपाईँले पिकअप गरेर हेर्नुभयो भने, केशरबहादुर केसीलाई नै मैले 80 वर्षको उमेरमा एउटा अन्तर्वार्ता लिएको थिएँ। कुमारी हलको पछाडिपट्टि उहाँको निवास थियो, थरथर थर काँप्नुहुन्थ्यो। केशरबहादुर केसीले 7 सालको दशकमै कलकत्ता युनिभर्सिटीबाट अङ्ग्रेजीमा पोस्ट ग्रेजुएट गर्नुभएको थियो। जुडिसियरी सिस्टम अफ नेपाल भन्ने धेरै ठुलो किताब उहाँले लेख्नुभएको थियो। भेगबहादुर थापाको किताब भर्खरै बजारमा आएको छ। ती सबै हाम्रा पूर्वजहरूमा कुनै न कुनै प्रतिभा, कुनै न कुनै क्षमता भएको भन्ने उनीहरूको कृतिले देखाउँछ। केशरबहादुर केसीसँग भेट गर्नको लागि माओ सेतुङ राति कालो सिसामा चढेर नेपालको एम्बेसीमा आउनुहुन्थ्यो भनेर मलाई चीन गएको बेला पोहोर एकजना चिनिया मित्रले भन्नुहुन्थ्यो। आज हाम्रो नेपालको चीनको लागि राजदूतलाई परराष्ट्र मन्त्रीले सम्म प्रमाणपत्र थापेन, परराष्ट्रको निर्देशकले थाप्यो। हामी त्यहाँ आइपुगेका छौँ। यी प्रश्नहरूको खोजी टेलिभिजनको पर्दाबाट, पत्र पत्रिकाहरूको माध्यमबाट विचरण गर्ने भन्ने मेरो सोचाइ थियो। तर यति पार्टिसन, यति पार्टिसन, गरिमाको सम्पादक पनि हत्यारा हो भनेको छु मैले। यिनीहरू भौतिक हत्यारा हुन्, यिनीहरू बौद्धिक हत्यारा हुन् भनेको छु। हाम्रो विचारलाई मार्नेहरू हुन् यिनीहरू। साहित्यमा पार्टिसन, प्रतिभामा पार्टिसन, कूटनीतिमा पार्टिसन, जातीयतामा पार्टिसन, त्यस्तो पनि हुन्छ? त्यस्तो पनि लोकतन्त्र हुन्छ? यो सिस्टम हुँदैन थियो, यो युट्युबको सिस्टम हुँदैन थियो भने दुनियाँले मेरो अनुहारै नदेखिकन म मर्थेँ। यस्तो पनि लोकतन्त्र हुन्छ? यो कस्तो लोकतन्त्र हो यो? त्यसकारण लोकतन्त्र भनेको 5वटा कुरामा हुन्छ भनेको छु मैले। Accountability, meritocracy, transparency, right man right place, reward and punishment. म केही भएँ भने दुनियाँले भन्नुपर्छ यस कारणले भएको, दुनियाँले भन्नु पर्यो नि। भएन भने पनि यस कारणले ट्रान्सपरेन्ट हुनु पर्यो। राम्रो काम गऱ्यो भने स्याबास यो पो हो त, दुनियाँले भन्नु पर्यो। तर कसले राम्रो काम गरिरहेछ, कसले राम्रो काम नगरिरहेछ, कसैले पनि केही भन्न सक्ने स्थिति हुँदैन। 17 सालको कदम जे आरोप लगाएर राजाले चालेका थिए, वास्तवमा हाम्रो समाज र राजनीति ठ्याक्कै त्यहीँ देख्छु म। पृथ्वीनारायण शाहले यो देशको जग हालिदिए, राजा महेन्द्रले यसको पूर्वाधार खडा गरिदिए। आज सबैको लक्ष्य तिनै दुईटा राजा विरुद्धमा छ। बीपी कोइरालाले लोकतन्त्र ल्याइदिए, हाम्रो सारा सामर्थ्य त्यसैलाई बदनाम गर्नमा व्यतीत भयो। राजा राजा भन्थे बीपी कोइराला, राजाले लगेर त्यही बीपी कोइराला लगेर नृशंस जेलमा हालिदियो। मैले ज्ञानेन्द्र राजासँग भेटेको थिएँ पछिल्लो चोटि, सरकार तिमीहरूको कुकर्मले गर्दा यो दिन आएको, यसमा सबभन्दा राम्रो छ चित्त बुझाएर बस्नु है भने। बुढाले मलाई गेट देखाइदियो, तिमी गए हुन्छ भनिदियो। किनभने जय जयकार चाहन्छ राजा भन्ने वस्तु फेरि। हवस् सरकार भने म त्यहाँबाट गएँ, बाहिर आउँदा त यो दरबारिया भन्छ फेरि यो बाहिरको फेरि। हामी किन यस्ता छौँ भन्ने कुरा हो। एकजना ठुला विद्वानले धेरै पहिला भनेका थिए, मभन्दा अगाडिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँ बदल्नु हो, व्याख्याले दुनियाँ बदलिँदैन। धर्मलाई पनि समय सापेक्ष बनाउनुपर्छ। धर्मान्धता आजको प्रश्न होइन, धार्मिकता आजको प्रश्न हो। तरबार निकाल्छु, काट्छु, मार्छु भन्ने, पहेँलो लुगा लगाउने, दारी पाल्ने, दारा किट्ने, त्यसले धर्मलाई सुनिश्चित गर्दैन। धर्मका साथीहरूसँग यो विषय मैले सेयर गर्न चाहेँ, तर उनीहरू यो सुन्न तयार छैनन्, किनभने उनीहरूको जीवन डबल स्ट्यान्डर्ड छ। कमसेकम नेपालमा मैले निष्ठाको मान्छे, धर्मको मान्छे, आस्थाको मान्छे देखेकै छैन। सबका सब चोरे भन्छ नि हिन्दी सिनेमामा। हामीले लिएको बाटो ठिक छैन, तर यो ठिक छैनको रियलाइजेसन सबभन्दा पहिला आफूमा हुनुपर्छ, त्यसपछि मात्रै दुनियाँ बदलिन्छ। किनभने अरूलाई बदल्ने हो भने पहिला आफू बदलिनुपर्छ। त्यो प्रक्रियामा हामी छैनौँ। हाम्रो शिक्षा व्यवस्था पनि त्यस्तो भएन। जीवनका सबै अङ्गमा हामीले यो पद्धतिलाई अवलम्बन गरेनौँ। पछिल्लो पटक एउटा टेलिभिजनमा म आबद्ध थिएँ, यी कुराहरू मुख्य रूपमा त्यहाँ उठाउँथेँ। त्यो टिभी एक वर्षभित्रमै र त्यो कार्यक्रम यति लोकप्रिय र बहुप्रचारित भयो, त्यसको परिणाम उसले मलाई त्यहाँबाट निकालिदियो। आफ्नो हित पनि चाहँदो रहेछ यिनीहरू भन्ने मलाई पछिल्लो रियलाइजेसन हो। अब के गर्ने त भन्ने चाहिँ मेरो अन्तिम यति बोलिसकेपछिको निष्कर्ष, किनभने योभन्दा बढी बोल्न सक्ने समय आज मसँग भएन। धेरै बोल्न मन थियो, बस्न पनि मन थियो, तर आज म धेरैवटा कार्यक्रममा आबद्ध भएको हुनाले त्यस्तो गर्न सकिनँ। फेरि समय कहिले मिल्यो भने म जोड्ने नै छु, गर्ने नै छु। त्यसकारण अघि मैले भनेका पाँचवटा विधिमा हामीले जानै पर्छ। गुरुहरूलाई मान्नै पर्छ, अग्रजहरूलाई मान्नै पर्छ, योग्यतालाई मान्नै पर्छ। त्यो बिना केही पनि हुँदैन। त्यसको लागि प्रकृतिलाई हामीले मान्नु पर्यो, प्रविधिलाई पनि हामीले मान्नु पर्यो, ज्ञान र विज्ञानलाई पनि हामीले मान्नु पर्यो। तर प्रकृतिले जोडेको, पूर्वजहरूले कमाएको यो देश यति भाग्यशाली र यति उर्वर छ, यी तिनटै कुरा नभए पनि हामी हाम्रो देशलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ। त्यसको लागि हामीले पशुपतिलाई व्यवस्थित गर्न सक्नुपर्छ, सगरमाथालाई व्यवस्थित गर्न सक्नुपर्छ, लुम्बिनीलाई व्यवस्थित गर्न सक्नुपर्छ। यति यसमा के बुद्धि पनि चाहिँदैन, के पनि चाहिँदैन। सगरमाथाको पानी मात्रै दोहन गरे पनि हुन्छ। मिनरल वाटर भनेको त्यही हो। संसारको सबभन्दा राम्रो पानी भनेको सगरमाथाको हो, हिमालको हो। तर हामी बनारसको पानी किनेर खान्छौँ। लाज घिन के यो पानी यहाँको होइन नि त, ग्यारेन्टी छ, ग्यारेन्टी छ क्या। म 1100 पानीको 2057 सालदेखि कतिचोटि भने मैले, केही नभए 1000 चोटि भने होला यो। 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, 1100 तिर्छु मिनिमम कस्ट, अर्को 1100 प्रति ट्याङ्कर किनेर खान्छु। एक दिन बानेश्वर शाखामा गएर बाबु म त हैरान भइसकेँ, यो बिजुली स्थगन पानी स्थगन गर्दै हुँदैन भने।
स्थगन त हुन्छ सर, तर तपाईँले मेलम्ची पाउनुहुन्न भन्थ्यो। मेलम्ची देखाइ देखाइ 30 वर्ष लुटे यिनीहरूले। अन्त सत्य के हो भने मेलम्चीको पानी कहिले पनि आउँदैन काठमाडौँमा, आए पनि व्यवस्थित हुँदैन। उल्टो हामीले मेलम्ची चलाउनाले मेलम्ची बजार ध्वस्त भयो, करोडौँका सपना बर्बाद भए त्यहाँ। यो भर्खरै यही साल मात्रै बनाएको डाक्टर साहब यो घर भन्थ्यो, पोहोर म मेलम्ची हेर्न गएको थिएँ, 5 स्टोरी बिल्डिङ खडा गरेको थियो। उद्घाटनको राति नै बाढी आएर उसको कथाको अन्त्य भयो। तर यो एउटा प्रतिनिधि कथा हो, टोल टोलमा यस्ता कथा छन्, हरेकको मनमा यस्ता वेदनाहरू छन्। डाक्टर साहब पशुपतिको चिफ मात्रै हुनु भएन, पशुपतिमा विद्यावारिधि पनि गर्नुभएको उहाँले। उहाँ पशुपतिको सदस्य सचिव हुनुभयो भन्ने सुन्दाखेरि म छक्क परेको थिएँ, किनभने यहाँ त राइट म्यान राइट प्लेस होइन, राइट म्यान रङ प्लेस हो। उहाँ कसरी त्यसको सदस्य सचिव हुनुभयो होला भन्ने लाग्यो। त्यो पशुपतिको जुन बागमती हेर्नुहोस् त ल, बागमती त्यो त ग्रहण गर्ने पवित्र पानी हो नि, त्यो त त्यहाँ ढल भएको छ होइन, सबैलाई थाहा छ नि त। 74 अरब त त्यसलाई सफाइ गर्ने भनेर खर्च गरिसकेको छ। बागमती सुदृढीकरण अधिकार सम्पन्न आयोग भन्ने नाममा संस्कृतमा स्नातकोत्तर गरेकाहरू त्यसको चिफ भएर हिँडेका छन्। कस्तो संस्कृत शिक्षा गाँठे हाम्रो देशको। शिक्षा र जीवनको बिचमा तालमेल हुनुपर्छ कि पर्दैन? गुरु भनेपछि त अलिकति गुरु जस्तो हुनुपर्छ होला, सैनिक भनेपछि त अलिकति सैनिक जस्तो हुनुपर्छ होला नि त। तर हामीले त्यो बागमतीलाई पनि त्यसै छोडिदिउँ। तपाईँहरूलाई विश्वास लाग्दैन होला, तर लुम्बिनी परिसरभित्र भिक्षु मारिएको छ हाम्रो देशमा। लुम्बिनी परिसरमा तपाईँहरू त्यहाँ पुग्नु भएको छ भने फेरि तुरुन्त गइहाल्नु होला। जुन तौले कपिलवस्तुको दरबार हो त्यो यति अव्यवस्थित र असरल्ल छ, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। विदेशीहरूले, जापानीहरूले यो चाहिँ गौतम बुद्धको जन्मस्थलको माटो हो भनेपछि तुरुन्तै ढोक्छन् त्यहाँ, कति पैसा चाहियो तपाईँले थपक्कै दिन्छन्। तर हामी भिक्षु मार्छौँ। सगरमाथामा त्यो फोहोरको डङ्गुर, बियरको र रक्सीको बोतलको कुँडा कर्कट यति कि त्यो अब कालो हुनेवाला छ। योभन्दा अगाडि मैले के भनौँ, यो गलत हो भन्ने अभिप्रायले म मिडियामा जोडिएको हो। धेरै बोल्न त मन थियो, मैले अघि भने समयको पाबन्दीले म यहाँभन्दा अगाडि जान सकिनँ। यति भन्न पाएकोमा म आनन्दले विभोर भएको छु। आज सभा छोडेर जानु परेकोमा म आहत जस्तो पनि छु, किनभने उता पनि प्रतीक्षा, यहाँ धेरै फोन आइसक्यो मलाई। र म आज छुट्टिन्छु डाक्टर साहेब, तपाईँहरूको कुरा सुन्ने गरी अर्कोचोटि म आउँछु, क्रिया प्रतिक्रिया पनि लिन्छु, सोचौँ भन्छु के म नेपाल र नेपालीलाई। अब मान्छेहरू के भन्न थालेका छन् भने सायद हाम्रो भाग्य र भविष्य अब अन्धकारमा हो कि त्यो भन्न थालेका छन्। प्रत्येक नेपाली जन्मिँदैले 81,000ले ऋणी हुन्छ, 24 खरब हाम्रो माथि ऋण छ। जुम्ला र हुम्लाको मान्छेलाई थाहा पनि छैन कि म माथि यति ऋण किन भयो। बाजुरामा बहिनीहरू चौरमा सुत्केरी हुन्छन्, भाइहरू राजधानीको मुटुमा गोलीमा छातीमा गोली लागेर मृत्युवरण गर्न बाध्य हुन्छन्। उनीहरूको माग हुन्छ म कोरिया जानको लागि प्रमाणित हुने परीक्षामा बस्न पाऊँ। उसको माग हुनुपर्थ्यो म रोजगारी पाऊँ, म राम्रो गुणस्तरीय शिक्षा पाऊँ, स्वास्थ्य पाऊँ, होइन भने हुँदैन। उसको माग यो हुनुपर्थ्यो। तर ऊ माग के गर्छ, म विदेशमा रोजगारीमा जानको लागि परीक्षामा बस्न पाऊँ, तर राज्य उसको छातीमा गोली ताक्छ। र जसले यो भन्छ तिनीहरूलाई दरबारिया भनिन्छ। त्यसो भने दरबारियालाई चाहिँ के भन्छन् होला यिनीहरू? यी सबै प्रश्नहरूले मञ्च नपाएपछि म सोसियल मिडियामा जोडिएको, युट्युबमा बोलेर हिँड्छ भन्छन् कतिपय। तेरो टिभी तेरा कार्यकर्ताको लागि मात्रै भयो भने म युट्युबमा नजोडिएर के बागमतीमा हाम फाल्नु त भाइ पनि भन्छु म कहिलेकाहीँ। यस्ता धेरै कथाहरू मसँग थिए, ती सबै रहस्योद्घाटन आज गर्न सकिनँ समयको पाबन्दीले गर्दा। फेरि एकपल्ट सुनिदिनु भएकोमा, मौका दिइदिनु भएकोमा थोकमा नै धन्यवाद दिन्छु। क्षमा गर्नुहोला, म बिदा पनि चाहन्छु। नमस्ते।